नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी कृषि कर्ममा युवा पुस्ता लागे सबै सम्भव हुन्छ भन्ने उदाहरणका सामग्री प्रस्तुत गर्नेछौँ। सरकारले युवा पुस्तालाई देशमै केही गर, अझ कृषिमा गर भनेर अनेक योजनाहरू पनि ल्याएको छ। लाइन लागेर भाषा सिक्ने र कोरिया, इजरायल गएर कृषि कर्म गर्नुभन्दा देशमै केही गर्नुपर्छ भन्ने सरकारको उद्देश्य पनि हो। काठमाडौँ रिङ रोड पर 3 किलोमिटर गएपछि पुगिने टोखाको लबुमा 5 जना युवा मिलेर 40 रोपनी जग्गामा तरकारी खेती र गाई पालन गरेका छन्। सम्झनुहोस्, कुनै बेला देश द्वन्द्वमा थियो। सेनाको जागिर पनि छाड्नेहरू टन्नै छन्। तिनैमध्ये एक स्याङ्जा वालिङका युवा विदेश गए जागिर छाडेर, तर मन मानेन, देश फर्किएर बङ्गुर पाल्न थाले। अहिले वालिङलाई बङ्गुरमा आत्मनिर्भर बनाएका छन्। हामी तरकारीमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। अझ विषादी मिसिएको तरकारी भारतीय सीमामा परीक्षण गरौँ भन्दा सरकारले सकिरहेको छैन। त्यति मात्र होइन, उत्पादित तरकारीको बजारीकरणमा समस्या छ। तर माग अनुसार तरकारी उत्पादन गर्न सके सम्भव छ कृषि कर्म। गाई पालेर दैनिक 150 लिटर दुध उत्पादन, 35 रोपनी जग्गामा तरकारी खेती। काठमाडौँको टोखामा 5 युवाले गरेको एउटा लोभलाग्दो कृषि कर्मको यो रिपोर्ट।
हामी कृषि कर्मबाट भागिरहेका छौँ। सरकारलाई धारे हात लगाएर गाली गर्छौँ। समयमा पानी परेन, बाली लगाउन पाएनौ, लगाएको बाली पनि खडेरीले खायो भन्छौँ। गाली त फेरि सरकारलाई नै गर्छौँ। संसारका यस्ता कैयौँ देश छन् जहाँ मरुभूमि बाहेक केही छैन। पानी नपरेको कैयौँ समय हुन्छ। फेरि पनि नागरिक जीवनयापनका लागि केही न केही गरिरहेका हुन्छन्। सरकारलाई गाली गर्ने फुर्सद हुँदैन। सरकारलाई गाली गर्ने फुर्सद कतिखेर हुँदैन भने जब मान्छे आफ्नो कर्ममा दत्तचित्त भएर लाग्छ। त्यो कर्ममा लागुन्जेल थकित भएर भोलिको सुखको कल्पनामै अभ्यस्त हुन्छ। जब उत्पादन बजारमा आउँछ र सपना साकार हुन्छ, त्यसपछि त्यो खुसी बाँड्दा बाँड्दै व्यस्त हुन्छ। बरु सरकार कुनै न कुनै रूपमा प्रशंसाको पुलिन्दा बोकेर आउँछ। हो, हामीले त कर्म नै सरकारलाई गाली गर्ने बनाएर वर्षमा 12 अर्ब रुपैयाँको मकै आयात गर्ने कृषि प्रधान देश बनाएका छौँ नि। यति भनेपछि तपाईलाई लैजान्छौँ काठमाडौँको टोखा स्थित लबु गाउँमा, जहाँ 2 वर्ष पनि भएको छैन 5 युवाले 40 रोपनी जग्गा भाडामा लिएर कृषि कर्मको अनेक काम गरेको। गाई पालन, कुखुरा पालन, तरकारी खेती, 40 रोपनी जग्गा आफैमा ठूलो भूगोल हो। त्यही भूगोलमा जुटेका छन् 5 युवा, अर्थात् हास्य सिरियल सिते बा भनेर चिनिने मधुसूदन पाठकसँगै सुशील सिगदेल, अर्जुन खनाल, इन्दिरा अधिकारी र कृष्ण नेउपाने। फर्मको नाम हो सितेबा अर्ग्यानिक कृषि फर्म प्राली। 2075 वैशाखमा यो फर्म सुरु भएको हो। 5 रोपनीमा गाई पालन गरिएको छ, बाँकीमा तरकारी खेती गरिएको छ। टनेल बनाएर विभिन्न तरकारी खेती भइरहेको छ। लगानी नै 2 करोड रुपैयाँ भएको छ।
यो चाहिँ हाम्रो सितेबा अर्ग्यानिक कृषि फार्म चाहिँ तपाईँको हामीले 2075 साल वैशाख महिनाबाट सुरु गरेका हौँ।
र यसको सुरु गर्ने क्रममा चाहिँ जस्तो हामी 3-4 जना 5 जना साथीहरू मिलेर नेपालमा पनि कृषि क्षेत्रमा धेरै कुराहरू गर्न सकिन्छ, एउटा नमुना कृषि फार्म चाहिँ बनाएर हामी अगाडि बढौँ भन्ने चाहिँ हाम्रो सरसल्लाह भएर त्यसरी सुरु भएको हो। यसमा चाहिँ अहिले हाम्रो 2 करोड जति लगानी भइसकेको छ।
तपाईँ पनि तरकारी खेती, गाई पालनमा लगानी गरेर स्वरोजगार बन्न सक्नुहुन्छ। यो त ठुलो र सामूहिक लगानी हो। नेपालमा पार्टनरसिप व्यवसाय चल्दैन भन्नेहरूलाई जवाफ पनि हो कि कृषि फर्ममा यो सम्भव छ।
नेपालको कन्डिसनमा मैले पनि धेरै देखेको छु, पार्टनरसिप व्यवसाय थोरै मात्र सफल भएका छन् र पार्टनरसिप व्यवसाय मलाई लाग्छ कृषि क्षेत्रमा चाहिँ पार्टनरसिप भएन भने एक्लै मात्र दौडेर चाहिँ सम्भव हुँदैन भन्ने सोचले चाहिँ हामी विभिन्न सेक्टरमा चाहिँ आफ्नो व्यवसाय गरेका साथीभाइहरू चाहिँ मिलेर अब अरू ट्रेनिङका व्यवसायहरू त हामीले गरि नै राखेका छौँ, तर कृषि क्षेत्रमा पनि केही गर्नुपर्छ। सरकारले पनि जुन किसिमको एउटा कृषि क्षेत्रलाई चाहिँ प्रेरित गरिरहेछ भने हामी युवाहरू चाहिँ एउटा समूह निर्माण गरेर लाग्यौँ भने कृषि क्षेत्रमा पनि केही गर्न सक्छौँ भन्ने सोच भएर चाहिँ हामी 5 जना चाहिँ युवा मिलेर हामीले यो व्यवसाय सञ्चालन गरेका छौँ। उत्पादनको लागि, राम्रो काम गर्नको लागि, सत्कर्मको लागि सकारात्मक सोच भयो भने कुनै पनि व्यवसायमा पार्टनरसिप फेल हुन्छ जस्तो मलाई लाग्दैन।
कम्तीमा 10 देखि 15 लाख रुपैयाँ लिएर तपाईँ कुनै न कुनै कृषि फर्म गर्न सक्नुहुन्छ, जस्तो के के जोड्ने, गाई पालन, बाख्रा पालन, कुखुरा पालनसँगै तरकारी खेती। त्यसमा पनि भर पर्छ।
पहिलो कुरो त हामीले लगानी कति गर्ने भन्ने कुरा चाहिँ प्लानिङमा हाम्रो भर पर्दो रहेछ सर। यसमा चाहिँ तपाईँले के के गर्ने, जस्तो तरकारीलाई पनि दुधसँग जोडेर लिएर जाने कि कुखुरामा लिएर जाने कि, कृषि त कृषि, तर कृषिको पनि कुन पार्टमा चाहिँ हामीले चाहिँ विशेषीकरण गरेर जाने कि मल्टी फार्मिङमा चाहिँ बसेर चाहिँ काम गरेर जाने कि, त्यो कुराहरू पहिला निर्कोल गर्नुपर्छ।
अहिले यो फर्मबाट दैनिक 150 लिटर दुध उत्पादन भइरहेको छ। स्थानीयले फर्मबाट दुध लगिरहेका छन्।
हाम्रो बिहान र बेलुका गरेर दैनिक करिब हजुरको 150 लिटर दुध उत्पादन भइरहेछ र यसको बजारीकरण चाहिँ हामी डोर टु डोर सर्भिसमा गइरहेछौँ। अहिले प्रत्येक घर घरमा, घर घर दैलोमै हामीले चाहिँ यसलाई चाहिँ पुर्याएर उपभोक्ताहरूको चाहिँ दैलोमै सर्भिस दिएर हामीले यसको डेलिभरी गरिरहेका छौँ।
विदेश जानु पर्दैन। अझ सरकारले नै कृषि कर्ममा युवा पुस्तालाई सरिक गराउने योजना बनाएकाले देशमै कृषिमा लगानी गरे घाटामा जाँदैन र सफल उद्यमी बन्न सकिन्छ।
कृषि कर्ममा र उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिसकेपछि हामीलाई जुन अनुभूति हुँदै गयो, जुन हामीलाई अनुभव हुँदै गयो, हामीलाई जुन हौसला चाहिँ हाम्रा साथीभाइहरू, हाम्रा अग्रजहरू, कृषिमा लागेका कृषि अभियन्ताहरू सँगसँगै सरकारी र अरू चाहिँ भनौँ न सङ्घ संस्थाहरूले पनि जुन किसिमको प्रोत्साहन गरेर जानुभयो, त्यसले चाहिँ हामीलाई एउटा मोटिभेसन दियो र कृषिमा अझ हामीले जस्तो सुरुवातमा हामीले 1 करोड लगानीबाट सुरु गरेको कृषि फर्म बिचमा हामीले फेरि लगानी थप्दै थप्दै यसलाई चाहिँ हामीले 2 करोडसम्म पुर्याएका छौँ। यो सबै चाहिँ त्यो चाहिँ हामीलाई जुन भनौँ हाम्रो लोकालिटीले, हाम्रो समाजले अर्ग्यानिक खेतीप्रति हामीलाई जुन हौसला दियो त्यो हौसलाको उपज हो। त्यसले गर्दाखेरि हामीले गर्नुपर्छ, नगरी देशको विकास सम्भव छैन र कृषि र उत्पादनमै गरेर मात्रै देशको विकास सम्भव छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा सन्देश चाहिँ हाम्रा साथीभाइहरूमा, एउटा लोकालिटीमा, एउटा समाजमा, एउटा देशमा चाहिँ छोडेको छौँ जस्तो पनि लाग्छ मलाई चाहिँ।
फर्ममा 20 जना रोजगार छन्। जेटिए अरू प्राविधिक पनि छन्। कृषिमा गरिएको लगानीबाट टोली सन्तुष्ट छ। बेला बखत अन्य टोली पनि अनुभवका लागि आउँछन्।
अहिलेसम्म हाम्रो डाइरेक्ट यहीँ चाहिँ 20 जना हामीसँग चाहिँ काम गर्ने साथीहरू हुनुहुन्छ र टेक्निकल पाटोमा बाहिरबाट चाहिँ टेक्निकल पार्टनरहरू पनि सपोर्टमा हुनुहुन्छ, उहाँहरूले बाहिरबाट सपोर्ट गर्नुहुन्छ र बेला बेलामा हामी कहाँमा चाहिँ इन्टर्नसिप गर्नको लागि एग्रिकल्चर पढेका विद्यार्थीहरू पनि कलेजबाट चाहिँ हामी कहाँ रिफर गर्नुहुन्छ र ओजिटी गर्नको लागि पनि कहिलेकाहीँ 10-12 जना 15 जना विद्यार्थीहरू पनि हामीले चाहिँ यहाँ हाम्रो टेक्निकल हेर्ने सर हुनुहुन्छ, उहाँले चाहिँ ट्रेनिङ पनि दिनुहुन्छ र हामीले समय समयमा क्लासहरू पनि सञ्चालन गर्ने गरेका छौँ।
हामी किन विदेश गइरहेका छौँ? सम्भावना गाउँमै छ। सरकारले युवालाई प्रोत्साहित गरेको छ। सानो लगानीबाट पनि कृषि कर्म गर्ने एक न एक दिन त सफल हुन्छ हुन्छ।
मेरो अनुभवमा विदेशिनु, विदेशमा गएर जुन हामीले चाहिँ न्युजमा देख्छौँ, प्रत्यक्ष चाहिँ गएर मैले वैदेशिक भिजिटमा पनि देखेको छु, धेरै नेपाली दाजुभाइहरू चाहिँ बाहिर गएर खाडी मुलुकमा धेरै चाहिँ कठोर किसिमका, धेरै गाह्रो किसिमका कामहरू गरेर चाहिँ पसिना बगाइराख्नु भएको छ। त्यो देखेर, त्यो सुनेर आउँदाखेरि चाहिँ मलाई हामीहरू युवाले चाहिँ त्यो विदेशमा पोख्ने जोस, जाँगर, पसिना चाहिँ नेपालकै भूमिमा, नेपाली भूमिमा अझ यो कृषि क्षेत्र र उत्पादनमा चाहिँ हामीले त्यति नै मेहनत गर्ने हो भने पक्कै पनि त्यहाँ कमाउने पैसा भन्दा बढी चाहिँ कमाइ हाम्रै भूमिमा हुन्छ भन्ने चाहिँ सम्भावना म आफै पनि भोगेर त्यो महसुस मैले गरेको छु।
तपाई पनि माटो सुहाउँदो कर्म गर्न सक्नुहुन्छ आफ्नै गाउँठाउँमा।
टिमवर्क नै नेपालमा कृषि गर्ने चाहिँ एउटा राम्रो सोच हुनसक्छ। एक्लै दौडेर भन्दा पनि धेरैजना साथीभाइ मिलेर काम जोस भएका युवा साथीहरू मिलेर चाहिँ नेपालमै कृषिमा चाहिँ एउटा टिमवर्क गर्न सकियो भने सफलता पाउन सकिन्छ। जुन सरकारले चाहिँ कृषिमा एउटा सपोर्ट पनि गरिरहेको छ र उत्पादनलाई बढाउनुपर्छ भन्ने सरकारको पनि विभिन्न नीतिहरू कृषि क्षेत्रमा अहिले धेरै नै सपोर्टिभ नीतिहरू आइरहेको छ। यो अवस्थामा चाहिँ हामी युवाहरू मिलेर टिमवर्क गरेर चाहिँ उत्पादनमा लगाउन सकियो र उत्पादन गर्न सकियो भने देश विकास र हाम्रो देशको समृद्धि उत्पादनसँग जोडिएको छ। सबैजनालाई चाहिँ म उत्पादनमा जोडिनको लागि चाहिँ आह्वान गर्छु।
यो एउटा लोभलाग्दो सहकार्य हो। कृषिमा साझेदारी सफल भएको नमुना पनि हो। काठमाडौँ रिङ रोडबाट 3 किलोमिटर पर यो फर्म छ। पुगेर थप अनुभव लिन सक्नुहुनेछ।
तपाई विभिन्न व्यवसाय गर्न सक्नुहुन्छ, एक्लै नगर्नुहोस्। पार्टनरसिप नगर्दा र व्यवसाय डुब्दा चुर्लुम्म ऋणमा परेर पुर्ख्यौली सम्पत्ति पनि जान सक्छ। बैंकको कालो सूचीमा पर्न सक्नुहुन्छ, तर साझेदारी व्यवसाय गर्नुहोस्, सफल भइन्छ। अझ कृषि कर्ममा सफल देखिनेछ। माटोसँग खेल्ने हो। जब सबै पार्टनर माटोसँग खेल्दै उत्पादनमा लाग्छन्, त्यहाँ झगडा र बदमासी गर्ने फुर्सद नै हुँदैन। हामीले देखाएको रिपोर्टमा बोलेका युवाहरूको अनुभव पनि यस्तै थियो। देश द्वन्द्वको भुङ्ग्रोमा पिल्सिरहेको थियो। गाउँका युवा सहरतिर र सहरमा सेना पुलिसमा जागिरे गाउँतिर जान नसक्ने अवस्था थियो। कैयौँ सेना प्रहरीले जागिर छाडे। राजनीतिक अवस्था त्यस्तै थियो। स्याङ्जा वालिङका भीम लुइटेल पनि सेनाको जागिर छाडेर विदेश गए। मन मानेन, देश फर्किए। बाहुनको छोरा भएर बङ्गुर पाल्ने धेरैले त्यसै भने, केहीले विभेद नै गरे। तर आज बङ्गुर फार्ममा 2 करोड 50 लाखका बङ्गुर छन्। मासिक कमाई 5,50,000। वालिङ नगरपालिका बङ्गुरमा आत्मनिर्भर।
बिहानै उठ्नु, बङ्गुरको हेरचाह गर्नु, पाठाको स्याहार सुसार गर्नु भीम लुइटेलको परिचय हो। सुरु चाहिँ 27 लाख रुपैयाँबाट गरिएको हो यो कर्म। तर भीम भन्छन्, सुरु 1 लाखबाट पनि गर्न सकिन्छ। पैसा ठुलो कुरा होइन, कसरी सुरु गर्ने भन्ने कुरा ठुलो हो।
मैले सुरुवातमा लगानी 27 लाखबाट गरेको हुँ। लगानी कति गर्ने भन्दा पनि सुरु कसरी गर्ने भन्नेतिर हुन्छ। सुरु गर्नुभयो भने लगानीका चरणहरू आफै थपिँदै जान्छन्। सुरु 1 लाखबाट 50,000बाट एउटा बङ्गुर र दुईटा बाख्राका पाठाबाट पनि गर्न सकिने अवस्था चाहिँ हुन्छ।
2071मा यो पेसा थालिएको हो। 27वटा बङ्गुरबाट यो काम सुरु भएको हो। अहिले 2 करोड 50 लाख रुपैयाँ बराबरको लगानी छ। वालिङ नगरपालिकामै दैनिक 4वटा बङ्गुर काटिन्छन्। भीमले 22 जिल्लामा बङ्गुर पठाइरहेका छन्।
उनको कर्म बङ्गुरको मासु उत्पादन होइन, पाठापाठी मात्र उत्पादन हो। महिनामा 20वटा माउ बङ्गुरले 200 पाठापाठी उत्पादन गरिरहेको छ। 32 दिनमा बङ्गुरको पाठो तयार हुन्छ बिक्रीका लागि। एउटा पाठोको मूल्य 5500 छ। मासिक 11 लाख रुपैयाँको कारोबार हुन्छ। आधा त नाफा नै हुन्छ, अर्थात् मासिक 5,50,000 रुपैयाँ आम्दानी।
मैले 2071 सालमा 27वटा बङ्गुरबाट सुरु गरेको प्रोजेक्ट हो। अहिले यहाँ 300 भन्दा बढी बङ्गुर छन्। मैले मेरो प्रोजेक्टबाट अहिले नेपालका 22वटा जिल्लामा सप्लाई गरिरहेको छु। स्पेसल्ली मैले मासु उत्पादन भन्दा पनि बच्चा उत्पादन गरिरहेको हो। अहिले खपतको कुरालाई त मैले जुन नगरपालिकामा, वालिङ नगरपालिकामा प्रोजेक्ट गरिरहेको छु, यहाँ नै दैनिक 4वटा बङ्गुर काटिएका हुन्छन्। 32 दिनमा छुटाएको एउटा बङ्गुरको बच्चाको मूल्य 5500 छ। मैले यहाँबाट एक महिनामा 200 पाठापाठी बङ्गुरका पाठापाठी बिक्री गर्छु। त्यसको मूल्य करिब 11 लाख भन्दा बढी हुन्छ र त्यसको 50% लगानी भए पनि 50% बचत हुन्छ।
बङ्गुरका पाठापाठी उत्पादन कर्मबाटै भीमले 9 जनालाई रोजगारी दिएका छन्।
मासिक 20वटा माउहरूबाट प्रजनन हुन्छ। यहाँ महिनामा 200 बच्चा उत्पादन भइरहेका हुन्छन् र ती बच्चाहरू स्थानीय कृषक लगायत अरू अन्य ठुला फर्महरू, सहकारी लगायतले नेपाल अहिलेसम्म मेरो रेकर्डमा नेपालका 22वटा जिल्लाहरूमा मैले मेरो यहाँको उत्पादन पठाइरहेको छु। मसँग अहिले 3वटा फ्यामिली 6 जनाले रोजगार प्रत्यक्ष पाइरहेका छन् र आवश्यकता अनुसार पार्ट टाइम काम गर्ने मान्छेहरू पनि आउँछन्। 9 अनि मेरो घर परिवार पनि हामी यसैमा खटेका छौँ। 9 जनाभन्दा बढीले रोजगारी दैनिक रूपमा पाइरहेका छौँ।
2071 सालमा 13 रोपनी जग्गा भाडामा लिएर सुरु भएको हो यो कर्म। अहिले घाँसका लागि थप 3 रोपनी जग्गा लिएको छ। अबको योजना हो बालिङ नगरपालिकालाई बङ्गुरमा आत्मनिर्भर बनाउने। भीम मासु बिक्रीको पनि तयारीमा छन् अर्को फार्म खोलेर। काममा कठिनाई त छ नै, पैसा छैन, दानामा पनि समस्या छ, तर नेपालमा काम गरे सम्भव छ। यो भीम लुइटेलको आत्मविश्वास पनि हो। जागिर खाए जस्तो सजिलो त कहाँ हुन्छ र। भीमको पृष्ठभूमि हो नेपाली सेनाको जागिर। द्वन्द्वकालमा भीम जागिर छाडेर विदेश गए। विदेशमा बसेपछि लाग्यो देशमै केही गर्नुपर्छ। त्यसपछि नेपाल फर्किए अनि लागे बङ्गुर पाल्न।
हिजो म नेपाली सेनामा थिएँ देशको सेवाकै लागि र आज कृषि पेसामा छु, यो पनि देशको सेवाकै लागि गरिरहेको छु। देशलाई कृषिमा आत्मनिर्भर गराउने बाटोमा लागिरहेको छु।
बाहुनको छोराले बङ्गुर पाल्यो भनेर छुवाछुत पनि भयो केही समय, तर त्यही व्यवसायले अहिले भीम सफल व्यवसायी बनेका छन्, अरूका लागि प्रेरणा बनेका छन्। तपाई पनि सामान्यतया 10 लाख रुपैयाँबाट बङ्गुर पालन सुरु गर्न सक्नुहुनेछ। बङ्गुरको पाठापाठी र प्राविधिक सहयोगका लागि भीम लुइटेलसँग समन्वय गर्न सक्नुहुनेछ। बस तपाईमा केही गर्ने दृढ इच्छा शक्ति हुनुपर्यो, मेहनत आफ्नै माटोमा गर्नुपर्यो।
निराश नबनौ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन सक्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। कार्यक्रमको अन्त्यमा केही सन्दर्भ सामग्रीको सूचनामूलक जानकारी प्रस्तुत गर्नेछौँ।
सरकारले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 दोस्रो संशोधन गरेको छ। कृषि तथा पशुपक्षी क्षेत्रमा रोजगारी सिर्जना गर्न कार्यविधि प्रभावकारी हुने अपेक्षा गरिएको छ। विदेशबाट फर्किएका महिला उद्यमशीलता, दलित समुदाय, विपन्न समुदाय, सीमान्तकृत समुदाय, विद्यार्थीलाई विभिन्न शीर्षकमा कर्जाका लागि सहज होस् भनेर कार्यविधि संशोधन भएको हो। कार्यविधिले व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा 5 करोड रुपियाँसम्मको कर्जा सुविधा पाउनेछन्।
यस्तै शिक्षित बेरोजगार युवालाई 7 लाख, विदेशबाट फर्किएका युवालाई 10 लाख, महिला उद्यमीलाई 15 लाख, दलित समुदायलाई 10 लाख, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षामा 5 लाख, भूकम्प पीडितको आवास निर्माणमा 3 लाख, कपडा उद्योग सञ्चालनमा 5 करोड रुपियाँ कर्जा सुविधा उपलब्ध हुनेछ। यो सुविधाका लागि तपाई नजिकको कुनै पनि बैंकमा बुझ्न सक्नुहुनेछ। यसका लागि तपाईले राष्ट्रिय युवा परिषदमा पनि जानकारी लिन सक्नुहुनेछ। स्वदेशमै उद्यम गरी युवा पुस्तालाई आर्थिक रूपमा सबल बनाउने सरकारको लक्ष्य छ। नजिकको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकमा पनि तपाई यस विषयमा बुझ्न सक्नुहुनेछ। यो कार्यक्रमका बारे थप जानकारी हामी आगामी श्रृङ्खलाहरूमा पनि नियमित रूपमा दिँदै जानेछौँ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बेरोजगार युवालाई व्यक्तिगत तथा सामूहिक कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने अभियानमा संलग्न सहकारी संस्थाहरूलाई प्रस्तावना पेश गर्नको लागि माघ 6 गतेसम्मको समय सीमा राखेर सूचना प्रवाह गरेको छ। सूचना अनुसार महानगर, उपमहानगर, नगर, गाउँपालिका, दुर्गम क्षेत्रका सहकारीहरूलाई कोटा अनुसार कर्जा उपलब्ध हुनेछ। यस्तै महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकामा उत्पादनमूलक सहकारी संस्थालाई पनि यो सुविधा उपलब्ध हुनेछ। कोषले विभिन्न सीमाहरू निर्धारण गरेर कर्जाका लागि आवेदन आह्वान गरेको छ। थप जानकारीका लागि कोषको वेबसाइट www.ysef.gov.np login गर्न सक्नुहुनेछ।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्ने नै छौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कमेडियन मिल्टन बेर्लेले भनेका छन्, तिम्रो जीवनमा अवसरले ढकढक गरेन भने अवसरको ढोका बनाउने हो, निराश हुने होइन। नमस्कार।